केही नि वास्ता गरेनौ मरुँदा, जब बुझ्छौ त्यही दिन म नहुँदा। बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जुनी काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जुनी काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ओ मेरो मायाले अन्तै घरबार जमायो। नमस्कार। अनि यति बेला देश तथा विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्ण नेपाली मनहरूमा आज पनि हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम साङ्गीतिक अभिवादन। हामी तपाईँको माझमा विभिन्न समय समयमा आउने गर्छौँ विभिन्न भिडियोहरू लिएर। यति बेला भने हामी केही समयको अन्तरालपछि मात्रै आएका छौँ मेरो आफ्नै कारणले गर्दा। र आजको बसाइमा पनि हामीले केही समय अगाडि हुनुहुन्थ्यो इन्द्राजी, तपाईँको माझमा निकै नै मौलिक गीत सङ्गीतहरू राखेका थियौँ। उहाँ नै आज हाम्रो साथमा हुनुहुन्छ। इन्द्राजी आज हाम्रो साथमा छोटो भेटघाट भएको छ, फेरि पनि हामीले उहाँलाई लिएर आएका छौँ। उहाँसँग केही समय छोटो समय भए पनि हामीले साङ्गीतिक भलाकुसारीको साथमा केही मिठा गीत सङ्गीतहरू पनि सुन्नेछौँ। यति बेला इन्द्राजी हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। हामी उहाँलाई सर्वप्रथम स्वागत गर्छौँ। इन्द्राजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार। हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशमा रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एकदमै हृदयदेखि नै साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
हजुर, हामी केही समयको अन्तरालपछि फेरि भेटघाट भएका छौँ, दोस्रो पटक सायद होइन यो भिडियोमा।
हजुर हजुर हजुर।
अनि पछिल्लो समयमा कता व्यस्त हुनुहुन्छ, आजभोलि के गर्दै हुनुहुन्छ, अनि सन्चो बिसन्चो के कस्तो छ?
एकदमै भन्नुपर्दा म स्वास्थ्य जाँचै क्रममा आएको छु र स्वास्थ्य जाँचै क्रममा हजुरसँग भेट भएको छ।
हजुर
पहिले पनि हजुरसँग भेट भएको थियो।
हजुर, यो दोस्रो पटक भेट हुँदैछ होइन यो भिडियोमा।
यो दोस्रो पटक भेट हुँदैछ, एकदमै खुसी लाग्छ।
हामीलाई पनि खुसी लागेको छ एउटा केही समयको पछि होइन यो भिडियोमा तपाईँलाई लिएर आउन पाउँदा निकै नै मौलिक गीतहरू पनि गाउनुहुन्छ।
हजुर
अनि घरभित्रै गुनगुनाउनु हुन्थ्यो होइन गीत सङ्गीतहरू, आजभोलि भुल्नुभयो कि गीत गाउनुहुन्छ अझै?
हजुर। घरभित्रै म खाना पकाउँदा यताउति गर्दा भित्र बाहिर गर्दा गुनगुनाउने गर्छु।
भित्र बाहिर गर्दा होइन गुनगुनाउने गर्नुहुन्छ र निकै स्वर पनि राम्रो छ होइन।
हजुर
एउटा त्यो मौलिक लोकभाकाहरू गाउनुहुन्छ विशेष गरी। अनि आज पनि सुन्छौँ कुन गीत गाउनुहुन्छ, कुन गीत सुनाउनुहुन्छ हाम्रो यता दर्शक होइन, धेरै नेपाली मनहरू हुनुहुन्छ यति बेला हाम्रो देशमा मात्रै नभएर बाहिर पनि हुनुहुन्छ होइन, कुन गीतबाट उहाँलाई सुनाउनुहुन्छ?
हजुर हजुर। आज पनि म एउटा एकदमै पुरानो भाका गाउन चाहन्छु र हजुरले पनि साथ दिनुपर्छ।
हजुर, अवश्य पनि मेरो स्वरले साथ दिएछ, म प्रयास गर्नेछु होइन, तपाईँसँग मिसाउनलाई कतिको स्वरले साथ दिन्छ होइन।
हे जिन्दगीमा रमाउँदै सानो हाँस्ने हो मन मिले पिरती सानो गाँस्ने हो काँचो सुन्तला नटिप्दै सानो यो चाला टिपे कुन चाला नटिप्दै सानो यो चाला टिपे कुन चाला।
तपाईँले गाउँदै गरेको भाकामा मैले पनि प्रयास गरेँ होइन, कतिको मेल खायो मेरो स्वरले तपाईँको स्वरले, त्यो दर्शकलाई पनि दर्शकलाई नै हामी छुट्याउने जिम्मा दिन्छौँ होइन।
हजुर हजुर हजुर
हामी एकदमै खुसियाली यो वातावरणमा छौँ तपाईँसँग आज धेरै पछि भेटघाट हुँदा होइन।
हजुर
त्यसैमा पनि मौलिक लोक भाकाहरू पनि गाउनुहुन्छ, अझ त्यसमा सुन्न सुगन्ध हुन्छ।
हजुर
यति बेला दर्शकहरू पनि रमाइराख्नु भएको छ होइन।
हजुर
धेरै अब पुराना नयाँ लोक भाकाहरू गाउनुहुन्छ, विशेष गरी हामी यति बेला लेकबेसी होइन भन्ज्याङ चौतारीको नजिकबाट छौँ, यो बस्तीबाट तपाईँ सम्पूर्ण दर्शकलाई फेरि पनि हामी यतिर सम्झिरहन चाहन्छौँ, सम्झिन चाहन्छौँ र सम्झिराख्ने पनि छौँ।
हजुर
र हामी इन्द्राजी आज पनि छोटो समय लिएर भेटघाट भएका छौँ होइन, फेरि पनि हामी एक टुक्का सुन्छौँ अनि छुट्टिनुपर्छ है त।
हजुर हजुर एकदमै। हजुर, म एकदमै नयाँ भाका भन्नुपर्छ, त्यो गीतमा गाउन चाहन्छु र हजुरले मैले एक एकवटा टुक्का गाउन त है, दोहोरी पनि हुन्छ, दोहोरी जस्तो।
हजुर, दोहोरी जस्तो मैले अब जान्छु या जान्दिनँ होइन, दोहोरीको तपाईँको जवाबको सवाल दिन चाहिँ, तर पनि म प्रयास गर्नेछु।
हजुर हजुर हजुर,
कुन भाकामा एकदम नयाँ भन्नुभयो होइन, म कोसिस चाहिँ गर्छु पक्कै पनि।
एकदमै नयाँ,
यदि मिलेन भने पनि हाम्रो दर्शकहरू सधैँ हुनुहुन्छ मूल्याङ्कन गर्ने र माया गर्ने अनि क्षमा पनि दिने होइन र।
एकदमै। हजुर, हस्। हे यो मनमा यति पिर्ला छैन भने जस्तो जिन्दगी भा छैन, खोलीमा पानी छ पिमकी, मुटुमा माया छ दिम्की, मुटुमा माया छ दिम्की, हे मुटुमा माया छ दिम्की।
हे भविष्यको सबैलाई छ चिन्ता, सोचे जस्तै होला नि एक दिन त खोलीमा पानी, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, ए मुटुमा माया छ दिम्की। हे रमाइलो छ सोचेमा जगत, के को चिन्ता लिने हो अब त खोलीमा पानी, खोलीमा
रमाइलो छ सोचेमा जगत को चिन्ता लिने हो अब त खोलीमा पानी, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, खोलीमा पानी छ पिम्की, मुटुमा माया छ दिम्की, ए मुटुमा माया छ दिम्की।
ए मुटुमा माया छ दिम्की। निकै नै मिठो गीतमा हामीले यति बेला प्रयास गऱ्यौँ होइन। मैले पनि इन्द्राजीसँग एक दुई टुक्का गाउने प्रयास गरेँ, पक्कै पनि स्वर राम्रो नभए पनि मैले गीत गाउन नजाने पनि पक्कै पनि माया गर्नुहुनेछ होइन।
हजुर
हामी नेपाली गीत सङ्गीतहरूलाई माया गर्ने मान्छे, तपाईँले पनि माया गर्नुहुन्छ।
एकदमै
हामी नेपाली गीत सङ्गीत छ, हामी नेपाली छौँ, हाम्रो नेपाली माटो छ होइन।
हजुर।
हामी अत्यन्तै खुसी पनि लाग्छ कहिलेकाहीँ तपाईँको माझमा आउन पाउँदा। अब छुट्नुपर्छ इन्द्राजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई यहाँसम्म एकदमै बोलाएर अवसर दिनुभयो, मलाई एउटा मेरो भएको कलालाई एकदम प्रदर्शन दिने एउटा अवसर दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई एकदमै हृदयदेखि नै साङ्गीतिक नमस्कार फेरि पनि टक्र्याउन चाहन्छु भन्दै
एकदम इन्द्राजी, तपाईँको यो तपाईँको जुन कला छ भित्र लुकेर रहेको कलालाई होइन प्रस्फुटन गर्नुहोस् होइन, अवसर पाएसम्म हामी त्यो चाहन्छौँ क्या।
एकदमै हजुर
जसरी पनि हाम्रो भेटघाट भएको छ, हामी फेरि पनि अर्को अर्को भेटमा यस्तै साङ्गीतिक भलाकुसारी गर्नको लागि आउनेछौँ होइन।
एकदमै
आजलाई भने हामी छुट्टिन्छौँ, समय दिनुभयो धन्यवाद यहाँलाई पनि।
हस् नमस्कार।
हजुर दर्शकवृन्द, हामी तपाईँको साथमा एउटा छोटो भिडियो लिएर एकैछिन तपाईँको माझमा हामी यो बिसाउने सम्झेर बिसाउने प्रयास गऱ्यौँ। तपाईँ पनि भिडियो अन्त्यसम्म हेर्नुहुनेछ, माया गर्नुहुनेछ अनि मन परेको खण्डमा सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने मिठो आशाको साथमा हामी तपाईँबाट छुट्टिन्छौँ। हामी अर्को भेटमा फेरि भेट्छौँ। नमस्कार।